1.5 महिनापछि गृहमै फर्किए सुधन गुरुङ।
हरेक फाइल खोलिन्छ अब।
छानबिन समितिले दियो क्लिनचिट। पहिले हाई प्रोफाइललाई हतकडी लगाए, अब के गर्लान्?
मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस्। जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
जेनजी आन्दोलनपछि महावीरलाई मौकै मौका।
म महावीर गुरुङ इमान्दारीका साथ वहन गर्नेछु।
नयाँ मन्त्रालय मागे जति बजेट, मन्त्रालयको जिम्मा पनि उनैलाई। सम्पत्ति विवादमा गृहमन्त्रीबाट राजीनामा दिएका रासोपा सांसद करिब 1.5 महिनापछि फेरि गृहमन्त्री बनेका छन्। प्रधानमन्त्री बालेन शाहले आज सुधन गुरुङलाई गृहमन्त्रीमा नियुक्त गरे। आजै राष्ट्रपति समक्ष शपथ लिए।
म महावीर गुरुङ शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी इमान्दारीका साथ वहन गर्नेछु।
सुधन गृहमा फर्किँदा न्याय मन्त्रालयसहित स्वतन्त्र सांसद महावीर पुनले सरकारमा कमब्याक गरेका छन्। सुधन र महावीर दुवैले आजै शपथ लिए। शपथ लगत्तै पदभार पनि ग्रहण गरे।
मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस्। जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
जेनजी आन्दोलन र त्यो आन्दोलन व्यवस्थापनमा सक्रिय एउटा पात्र हुन् सुधन गुरुङ। रासोपाबाट उम्मेद्वार बने, सांसद चुनिए। चैत 13 गते बालेन सरकारमा गृहमन्त्री बने। गृहमन्त्री बनेको 27औं दिनमा वैशाख 9 गते पदबाट राजीनामा दिएका उनै सुधन आज शानसँग मन्त्री परिषदमा फर्किएका छन्। त्यसो त सुधनको सम्बन्धमा छानबिन गर्न गठित समितिले 22 जेठमा आफ्नो प्रतिवेदन बुझाएसँगै सुधन क्याबिनेटमा फर्किने चर्चा सुरु भएको थियो। समितिले गरेको छानबिनमा सुधनको सम्पत्तिमा कुनै कैफियत नभेटिएको निष्कर्ष सार्वजनिक भएपछि त उनको कमब्याकको चर्चा चुलिएको थियो। छानबिन समितिको निष्कर्ष के छ, सुझाव के छ, एकैछिनमा चर्चा गरौँला, भिडियो हेरिरहनुहोला। सुधन आफैले 3 दिन अघि नै आफू गृह मन्त्रालयमा फर्किने सङ्केत गरेका थिए। रासोपाको गोर्खा जिल्ला अधिवेशनमा सुधनले भनेका थिए, म फेरि गृहमन्त्री भएँ भने बधाई दिन र फोटो खिच्न मन्त्रालयमा नआउनु।
त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यति दिनसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु। त्यसपछि नि भएन भने बाबु तिमीले बोलेको भएन है भनेर भन्नु होला। म तपाईँको छोरा जस्तो हो, तपाईँहरूले मलाई एउटा जिताएर पठाउनु भयो हुँदैमा म तपाईँभन्दा माथि होइन, म तपाईँभन्दा मुनि नै हो।
उनको यो अभिव्यक्तिले सुधन गृहमा फर्किने चर्चा झन बलियो बनायो। सत्ता सम्हालिरहेको रासोपाभित्र पनि यसबारेमा छलफल भएकै थियो। नेताहरूले केही बोलेका थिएनन्, तर आज अच्युत प्रसाद भण्डारी नेतृत्वको छानबिन समितिले बुझाएको प्रतिवेदन मन्त्री परिषद बैठकमा पेश भयो। मन्त्री परिषदले ग्रहण गर्यो। मन्त्री परिषदले अध्ययन पनि गर्यो। यस सबै काम यति छिटो भयो कि केही बेरमै प्रधानमन्त्री बालेनले सुधनलाई गृहमन्त्री नियुक्त गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरे। राष्ट्रपतिले सुधनलाई गृहमन्त्री नियुक्त गरे, शपथ पनि गराए।
म महावीर गुरुङ शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी इमान्दारीका साथ वहन गर्नेछु।
वैशाख 9 मा सुधनले गृहमन्त्रीबाट राजीनामा दिएपछि प्रधानमन्त्री आफैले गृहको जिम्मेवारी सम्हालिरहेका थिए। यसबीचमा बालेनले अरू कसैलाई गृहको जिम्मेवारी दिएनन्, नयाँ मन्त्री पनि नियुक्त गरेनन्। बालेनले गृह मन्त्रालय आफ्नै जिम्मेवारीमा राखिरहेको कारण उनले छानबिन समितिको प्रतिवेदन पर्खिरहेको धेरैको अनुमान थियो। सम्भवतः सुधनले सफाई पाउनेमा प्रधानमन्त्री पनि विश्वस्त थिए। नभन्दै समितिले सफाई दियो। बालेनले दोस्रो पटक सुधनलाई नै गृह मन्त्रालयको जिम्मेवारी सुम्पिए। रासोपा सभापति रवि लामिछानेले पनि सुधन गुरुङमाथि भइरहेको छानबिन सकिएपछि आउने निष्कर्ष अनुसार निर्णय हुने बताउँदै आएका थिए। सम्भवतः सुधन गुरुङलाई गृहमन्त्रीमा ब्याग गराउने चाहना रासोपा सभापति रवि लामिछानेको पनि थियो। नभन्दै प्रतिवेदनबाट उनले क्लिनचिट पाए र सुधन गुरुङ गृहमन्त्रीमा ब्याग भए। गृहमन्त्रीमा सुधनको कमब्याक कसरी भयो, छानबिन समितिको निष्कर्ष र सुझाव के छ, अब त्यो चर्चा गरौँ। सम्पत्ति विवरणलाई लिएर विवाद बढेपछि सुधन गुरुङले राजीनामा दिए। सुधनमाथि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न सरकारले वैशाख 28 गते उच्च अदालतका प्रमुख न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा महालेखा नियन्त्रक शिवाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेको समिति गठन गर्यो। समितिले सुधनको सम्पूर्ण सम्पत्ति अध्ययन गर्यो, सुधनसँग बयान पनि लियो र 22 जेठमा प्रतिवेदन बुझायो। समितिले सुधनको सम्पत्तिमा कुनै कमजोरी भेटाएन, अर्थात् सफाई दियो।
प्रतिवेदनको निष्कर्ष खण्डमा भनिएको छ, पूर्व गृहमन्त्री तथा हाल प्रतिनिधि सभाका सदस्य माननीय सुधन गुरुङले आर्जन गरेको आयबाट हालसम्मको अवधिमा विभिन्न कम्पनीहरूमा लगानी तथा सेयर खरिद समेतको कार्यमा खर्च गरेको देखिएकोमा निजको आय र खर्च समेतलाई समिति समक्ष प्राप्त सूचना, कागजात, प्रमाण एवं विवरणका आधारमा छानबिन, अध्ययन र विश्लेषण गर्दा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको पुष्टि गर्ने यथेष्ट आधार प्रमाण देखिएन। त्यस्तै अध्ययन तथा छानबिन समिति समक्ष पेश हुन आएको सूचना, तथ्याङ्क एवं कागजात विवरणहरूसँग गुरुङले पेश गरेको सम्पत्ति विवरण छानबिन एवं भिडान गर्दा निजबाट पेश भएको सम्पत्ति विवरणको स्रोत खुल्न आएको देखिएको पनि प्रतिवेदनमा उल्लेख छ। समितिले प्रतिवेदनमा उल्लेख गरेको छ, तसर्थ पूर्व गृहमन्त्री तथा हाल प्रतिनिधि सभा सदस्य सुधन गुरुङका सम्बन्धमा निज गृहमन्त्री पदमा बहाल रहँदा र गृहमन्त्रीबाट राजीनामा दिएका बखतको अवधिमा निजले गृहमन्त्रीमा नियुक्ति हुँदाको अवस्थामा सार्वजनिक गरेको सम्पत्ति विवरणसँग जोडी निजको सम्बन्धमा सार्वजनिक वृत्तमा उठेका विषयहरू सत्य र तथ्यमा आधारित रहेको भन्न मिल्ने अवस्था देखिएन। छानबिन समितिको यो निष्कर्षको अर्थ हो सुधन गुरुङ निर्दोष छन्, विवाद गर्नुको कुनै कारण छैन। सुधन गुरुङका बारेमा विवाद बढ्नुका मुख्य दुई कारण थिए। पहिलो, उनको सेयर विवादास्पद बिचौलिया दीपक भट्ट नेतृत्वको कम्पनीमा देखियो। सरकारले दीपक भट्टमाथि सम्पत्ति शुद्धिकरणमा पक्राउ गरेर अनुसन्धान गरिरहँदा सरकारकै गृहमन्त्रीको सेयर उनी भट्टको कम्पनीमा देखिनुले आशंका जन्माएको थियो। दोस्रो, सरकारले निजी आन्दोलनमा दमन गर्न तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेको थियो। दोस्रो, सरकारले जेनजी आन्दोलनमा दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। त्यति मात्र होइन, विवादास्पद छविका केही नेताहरूमाथि पनि सरकारले अनुसन्धान गर्दै थियो। यसबाट काङ्ग्रेस एमालेका केही नेता अनि केही व्यापारी असन्तुष्ट थिए। उनीहरूलाई न्यु चाहिएको थियो, त्यसैले पनि सुधनमाथि प्रहार हुन थाल्यो। त्यसैको घानमा परे सुधन। गृहमन्त्री बनेको 24 घण्टा पनि नबित्दै एक्सनमा उत्रिएका थिए सुधन। उनको एक्सन खास गरी भ्रष्टाचार र कुशासन विरुद्ध केन्द्रित थियो। सुधनले जम्मा 27 दिनमा ट्रेलर देखाए, अब सिनेमा देखाउँछन् वा देखाउँदैनन्, सबैको प्रतीक्षा छ।
विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने। विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब।
जनताले सुशासन चाहेका छन्, जनताले भ्रष्टाचारको अन्त्य चाहेका छन्, जनताले विगतमा भ्रष्टाचार गर्नेहरूमाथि कारबाही चाहेका छन्। यी कामको नेतृत्व गृह मन्त्रालयले गर्न सक्छ, सुधनले गर्न सक्छन्। सुधनसँगै क्याबिनेटमा कमब्याक गरेका छन् वैज्ञानिक सांसद महावीर पुन। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा उनी शिक्षा मन्त्री थिए। फागुन 21 को चुनावका लागि उम्मेदवारी मनोनयन दर्ता गर्नु अघि मन्त्री पदबाट राजीनामा दिए र म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दर्ता गराए। उनको उम्मेदवारीलाई राजसपाले समर्थन जनायो, जिते पनि। त्यतिबेला उनले अकस्मात किन राजीनामा दिए? कारण केही दिन अघि उनले संसदमै खुलाएका थिए। महावीरको मुख्य चासो छ, देशले अब विज्ञान, प्रविधि र नवपरिवर्तनमा ध्यान दिनुपर्छ, यसैबाट देशले आर्थिक प्रगति गर्न सक्छ। उनको यो मागलाई बालेन सरकारले सम्बोधन गर्यो। बजेट तयारी गर्दै गर्दा उनले अर्थ मन्त्रालय पुगेर विज्ञान तथा नवपरिवर्तनको क्षेत्रका लागि बजेट विनियोजन गर्न माग गरेका थिए। सोही अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले महावीर पुनकै माग अनुसारको बजेट पनि विनियोजन गरे। पहिले शिक्षा मन्त्री बनेका पुनले अब विज्ञान, प्रविधि र नवपरिवर्तन मन्त्रालयको जिम्मेवारी पाएका छन्। स्वतन्त्र सांसद महावीर पुन रासपा सरकारको मन्त्री भएका छन्। संसदमा म सत्तापक्ष पनि होइन, प्रतिपक्ष पनि होइन भनेका महावीर पुन मन्त्री परिषदको सदस्य बनेका छन्। हिजो सदनमा आफ्नो सुनाउने महावीर पुन अब आफ्नो माग आफै पूरा गर्ने ठाउँमा पुगेका छन्।
यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो।
र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन, अब म गर्दिनँ।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न।
सरकारमा दुई मन्त्री थपिएसँगै अब मन्त्री परिषद 17 सदस्यीय भएको छ। रासोपा सुशासनको मामिलामा कठोर छ। आफ्नो मन्त्रीमाथि सामान्य प्रश्न उठ्दा रासोपाले एक्सन लिएको छ। तत्कालीन श्रममन्त्री दीपक शाह 13 दिनमै हटाइए। सुधन गुरुङमाथि छानबिन गर्न त सरकारले समिति नै बनायो। यसको अर्थ हो सरकारको पहिलो मिसन सुशासन हो, दोस्रो विकास।